दर्शकवृन्द नमस्कार। म चाहिँ म्युजिक दिसी मिरर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु र आज चाहिँ थोरै यो सङ्गीत सिक्ने प्रक्रियामा आइपर्ने विविध समस्यामध्ये निकै यो गम्भीर समस्या पनि हुन्छ कतिपय सन्दर्भमा, त्यो कुरा मैले लिएर आएको छु। यो यहाँ जान्ने र नजान्ने भन्ने त हुन्न सङ्गीतमा, अब जाने सबै जान्ने, सबै नजान्ने त्यस्तै हो सङ्गीतमा। तर पनि थोरै यहाँ एउटा बुझ्ने भाषाको लागि मैले जान्ने शब्द प्रयोग गरेँ, यसले अर्को अर्थ नलागोस्, किनकि केही कुरा पनि संसारमा कोही जान्ने र नजान्ने हुँदैन, सबैले पछि त्यसको सङ्गत गऱ्यो भने त्यो जान्ने या अर्थात् त्योसँग नजिक हुने भन्ने मात्रै हो है। त्यो सन्दर्भमा मैले यो कुरा ल्याएँ। अब यसो हेर्दाखेरि कुनै टाइमिङका सन्दर्भमा या कुनै नोटेसनका सन्दर्भमा कसैले नोटेसन रिड गर्न सक्छ, कसैले चाहिँ कुनै हार्मोनियम या केही बजाउन सकिहाल्छ होइन, बाँसुरी या केही सिक्दै हुनुहुन्छ, मादल केही सिक्दै हुनुहुन्छ, बजाउन सक्छ र आफूलाई चाहिँ त्यो आउँदैन, मलाई पनि त्यस्तै सिक्न पाए हुन्थ्यो भन्ने त छ मनमा। भनेपछि अब यहाँनिर हामीले चलाखी गर्नुपर्ने के छ भने हामीलाई नियन्त्रण गर्नुपर्छ। एउटा साथीलाई आउँछ, आफू चाहिँ भर्खर भर्खर छ या लामै समय भए पनि, भर्खर र पुरानो भन्ने हुन्न, त्यो कडी पाएन, त्यसको बिटको सुरुको गणना खुलेको छैन भने जति वर्ष अभ्यास गरे पनि खुल्दैन, त्यो भित्रको त्यत्तिकै बसिरहेको छ। मानौँ हामीले जग छैन, अब जग चाहिँ त्यत्तिकै खतरङ खुतरङ हुँदैन, माथि जत्रो रङ लाए पनि जति सपोर्ट गरे पनि त्यो भत्किन्छ, समस्या भइ नै रहन्छ है। हो त्यसले गर्दा के भने हामीले यो याद गर्नुपर्ने कुरा छ। त्यो भएर एकजना साथीलाई बिट खुलेको छ, अर्थात् कसैलाई सानैदेखि सङ्गत होला, कसैलाई सानैदेखि नचाहेका होलान् बाबा आमाले ताली पिट या के गरेर, त्यसरी पनि कसैलाई ताल बसेको हुनसक्छ। त्यही भएर मान्छेले सानैदेखि सङ्गीत त सिक्दै आएको छ नि होइन, सबै विद्यालय नै हो, भाषा सिक्ने विद्यालय हो हामीलाई। सङ्गीत पनि सानैदेखि घरको परिवारको विद्यालयमा, समाजको विद्यालयमा, साथी सङ्गतको विद्यालयमा, कोही गीत सुनिएला होइन, कोही सङ्गीतै प्रशिक्षकको विद्यालयमा या विभिन्न सबैले सिक्दै आउने कुरा हो होइन, सबैले सिक्ने प्रयास गरिराखेको हुन्छ। अब त्यसमा कोही सङ्गीतै सुन्न मन नपराउने र कहिले नसुनेको कोही भए त्यो सन्दर्भमा अर्कै छ। अब यहाँ चाहिँ एउटै कक्षामा परियो, एकजना साथीलाई टकटक आउँछ, उसले नयाँ नयाँ गीतको कोर्स पाइराखेको छ, आफूले पनि त्यस्तै त्यस्तै गरेर सँगसँगै गर्न खोज्ने, त्यो चाहिँ गर्नु हुँदैन। सकभर चाहिँ यदि चाहिँ त्यो टाइमिङमा जहाँ पनि हामीलाई समस्या हुन्छ, कोही स्वर राम्रो हुँदैमा पनि टाइम फ्रेममा आएन भने त्यो रमाइलोपट्टि लागेर धेरै साथीहरूले समय बर्बाद गरेको म देख्छु। त्यस्तो गर्नु हुँदैन। त्यो एउटा छिटो जान्न चाहने होइन, आफूलाई प्रस्तुत गर्ने, मेरो स्वर छ भनेर आफूले चाहिँ जुन राम्रो पक्ष छ नि त्यो राम्रो चिजलाई संरक्षण गर्न र त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ। त्यसको चाहिँ मतलब दुरुपयोग जस्तो हुनसक्छ कि भन्ने लाग्छ। टाइमिङमा छैन, स्वर राम्रो छ, अनि त्यसै चाहिँ फेरि स्वर राम्रो भए म पनि जान्छु कि उसँगै टाइमिङ टिप्छु कि भन्दाखेरि त्यहाँ समस्या भइराखेको हुन्छ है। यही सन्दर्भमा मैले यहाँ के कुरा गरेँ भने जस्तो जान्ने साथी नै सँगै छ, उसले टाइमिङ टकटक टिप्छ होइन, सुर पनि होला कसैको नहोला, त्यो आफ्नो ठाउँमा छ होइन। अनि त्यसपछि आफ्नो पनि अब के छ, ऊ सँगसँगै गर्छु भने छिटो हुन्छ कि भनेर जब सोचिन्छ त्यहाँनिर समस्या हुन्छ। के गर्ने भने साथीले जान्ने साथीको अभ्यास आफ्नो छ भने म कहाँनिर अल्झेको छु, मलाई त्यो पाठभन्दा पनि कुनै राग गरिँदैछ, कुनै गीत गरिँदैछ, त्योभन्दा पनि त्यो राग अल्झाउने, त्यो गीतमा गर्न अल्झाउने अझ बेसी कुराहरू केही छन् कि भनेर छुट्टै मागेर साथीहरूको कुरा सुन्ने, तर त्यो गर्छु मैले त्यो नै छिटो सिक्छु भनेर ध्यान नलाने। है। त्यो गऱ्यो भने छिटो हुन्छ। जुन अल्झन हो नि भित्र गणना रोकिएको छ भने गणना फुकाउनुपर्छ पहिला है। काउन्टमा रोकिएको छ भने काउन्ट फुकेन भने समस्या हुन्छ। काउन्ट र स्ट्रोकको भिन्नता छुटाउन सकेन भने मनले त्यहाँ समस्या भइरहन्छ। वर्षौँ त्यो 10, 15, 20 वर्ष गरिराखेको साथीहरूलाई पनि, अभ्यासै गरिराखेको साथीहरूलाई पनि सानो सुरुवातको गणनाले रोकिदिँदाखेरि त्यो जिन्दगीभरि अल्झाएर त्यो 20 वर्ष बिताएँ भनेर हुँदैन। त्यस्तो मैले मात्र होइन, थुप्रै साथीहरूले त्यो भेट्नुहुन्छ त्यस्तो है। त्यसले गर्दा साना बेसिक कुराहरू है, साना कुराहरूलाई पनि महत्त्व दिने, ठुल्ठुला प्राप्तिहरूका पछाडि तिनका आधारहरू अलि मसिना हुन्छन्, ती कुराहरूलाई जोड दिने है। अनि हो त्यसले गर्दाखेरि के रहेछ भन्दा त्यो साथीसँगै उस्तै हुन्छु होइन कि मैले होला त्योभन्दा राम्रो पनि गर्छु भनेर सोच राख्नु पर्यो, त्यो राम्रो छ। तर म कहाँ अल्झेको छु, मेरो बेसिक कुरा मैले टाइमिङको पनि के के कुरामा बढी एउटा चाहिँ अभ्यास गर्नु पर्ला। दिनदिनै 1 2 3 4 गनेर हुन्छ कि 1 2 3 1 2 3 1 2 3 गनेर हुन्छ कि, अर्थात् के गरेर हुन्छ होइन, त्यो चाहिँ भनिदिनुहोस् भनेर त्यो कुरामा 2-4 दिन मात्रै अभ्यास गरे पनि धेरै हुने थियो। त्यति 2-4 दिनले म यो गर्दिनँ भनेछ, छिटो त्यो गर्न खोजेको छ, फेरि छिटो अर्को गर्न खोजेको छ, फेरि त्यसको महिनौ लागेको छ, भएको छैन, अझै हुन्छ कि यति भयो जस्तो लाग्छ, यति भयो फेरि गएको छ, त्यो समस्या हुन्छ नि त। त्यही भएर सुरुमा त्यो टाइमिङ खुलेको छ भने खुलाउने, आफ्ना बेसिक कुराहरू के चाहिँ समस्या थियो मेरो भन्ने कुरा पत्ता लगाउने र त्यसमै फोकस गर्ने। मेरो समस्या यो हो, साथीले जेसुकै गर्नुहुन्छ आफ्नो ठाउँमा जानुहुन्छ, म अहिले यति नै गर्छु भनेर आफ्नो समस्यामा फोकस गर्ने, अरूका पछि नलागेर त्यसरी चाहिँ गर्नुभयो भने सङ्गीतमा चाहिँ छिटो हुन्छ। किनकि 2-4 दिन त्यहाँ समय दिँदा अरू छिटो टिपेर जान्छ माथिल्ला कुराहरू है। यो कुरामा ध्यान दिने। कतिपय साथीहरूलाई त्यो पछिल्लो अरू साथीहरूको सङ्गतले सँगसँगै उस्तै उस्तै हुन खोज्दा त्यो बेसिक कुरा छुटेको छुटै हुने, ऊ बेसिक टिपेर त्यहाँ आइसकेको छ, अर्थात् ऊ पछि नै आए पनि ऊ मभन्दा पछि आएको थियो भनेर हुन्न, उसको पहिले टाइमिङ लागेको हुनसक्छ। सानसानोमा अलिकति सानसानोमा यसो हिँडडुल गर्दै नचाहेका होलान् बाबा आमाले, सानैमा तालको रियाज भएको होला, कसैलाई त्यो सेन्समा फोकस भएर कतै कतै बसेको होला, कसैले क्लास लिएर पनि मैले क्लास लिएको छैन भनेर भनिदिएलान्, त्यसमा पनि झुक्किन सक्छ। विविध कुराहरूले बसेको हुनसक्छ। कति मसँगै मभन्दा कान्छो जेठो भनेर त्यसमा केही अर्थ राख्दैन, मैले भन्दा अस्ति भर्खर आएको भनेर पनि हुँदैन है। यो कुरा टाइमिङका कुराहरू जोड दिने र आफू अल्झेका कुराहरूमा जोड दिने, अनि त्यसपछि मात्रै अनि बल्ल अन्य कुराहरूमा गइयो भने सङ्गीतमा छिटो हुन्छ। यो कुराहरूमा धेरै साथीहरूले, कतिपय साथीहरूले, सबैले त होइन, कतिपय साथीहरूलाई त फेरि एकदम होइन म यही अल्झेछु मलाई अरू चाहिन्न भनेर त्यही गरेको पाइन्छ भने कतिपय साथीहरूले चाहिँ होइन म पनि उस्तै उस्तै गर्छु भनेर खालि त्यो हुन्छ हुन्छ भन्ने, खालि त्यही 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 गर्ने, त्यो बेसिक कुरा गर्नभन्दा पनि त्यसमा चाहिँ रमाउने, रमाइलोपट्टि लाग्ने, आनन्दपट्टि बढी लाग्ने। त्यसले गर्दाखेरि त्यो क्षणिक तात्क्षणिक आनन्द भयो, दीर्घकालीन त त्यसले चाहिँ हामीलाई धेरै समय नष्ट गर्दैछ होइन। हो त्यो कुराहरूमा नभुल्नको लागि मैले एउटा चाहिँ यो जानकारी होस् भनेर यो भिडियो ल्याएँ। यो भिडियो के कस्तो लाग्यो, यसमा केही मैले आफ्नो अनुभव सेयर गरेँ। सबै सन्दर्भमा यो कुरा मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, मनन गर्ने कुराहरू छन् भने मनन गर्नुहोला कृपया। र यसमा मैले भन्दाखेरि केही कमी कमजोरी अवश्य रह्यो होलान्, कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। तपाईँको आफ्नो तर्फबाट के अनुभव रहे त्यो यसबाट चाहिँ मलाई अवश्य पनि मार्गदर्शन हुनेछ र त्यो प्रतिक्रियाको अपेक्षा राख्छु। र मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।